मुना काण्डको नयाँ तथ्य खुल्दै पूर्वसचिव कार्की पत्नीमाथि गर्थे यस्तो शंका। 1.5 साता अघि पूर्वसचिव अर्जुन कार्कीकी पत्नी मुना सानेपा हाइटस्थित घरभित्रै मृतक फेला परिन्। घटना अनुसन्धानका क्रममा फेला परेकी नयाँ केही तथ्यसहित प्रहरीले विवरण सार्वजनिक गरेको छ। गम्भीर प्रश्न छ, कामदार विजय एक्लैले त्यो काम कसरी गरे? नाइलनको पासो लाग्दा डोरी चुडी भुइँमा बज्रेर विजयले प्राण त्यागे भनेको छ। सबैभन्दा गम्भीर अनुसन्धानको पाटो त यो छ कि सीसीटीभी फुटेजमा विजयले मुनामाथि टाउकोमा निरन्तर हानेको देखिन्छ, तर एउटा जिउँदो मान्छेलाई कसैले निलो प्लास्टिकको पिर्काले हान्दा ज्यान जान्छ कि जाँदैन? प्लास्टिकको पिर्काकै भरमा त मान्छे बेहोस पनि हुँदैन। 23 वर्षको युवकले 48 वर्षकी महिलालाई पछाडिबाट डोरीले कसेर लडाउन र एक्लै घाँटी थिचेर मार्न कतिको सम्भव होला? त्यसरी नै नियत खराब गर्दा मारिन लागेको मान्छेले चुपचाप घाँटी थापेको पक्कै थिएन। होहल्ला, रोदन, चित्कार वा हारगुहार गरिएकै हुनुपर्छ। त्यत्रो हल्ला हुँदा छिमेकी कहाँ थिए? यदि त्यस्तो हल्ला भएन भने निर्मला पन्त प्रकरणमा झैँ भोकल कर्ड घाँटीबाट आउने आवाज अवरोध गरिएको हुनुपर्छ। तर त्यो काम एक्लो मान्छेबाट, त्यसमा पनि त्यो विषयको तालिम वा ज्ञान नभएको व्यक्तिबाट हुनै सक्दैन। प्रहरी अनुसन्धानको पाटो छ, घटना हुनुभन्दा एक महिनाभित्र पूर्व सचिव कार्की, मृतक मुना र कामदार विजयको मोबाइलमा भएको संवाद, एसएमएस आदान प्रदानको विवरण जुन आउने क्रममै छ। कार्कीले घरको सीसीटीभी फुटेज आफ्नो मोबाइलमा हेर्ने गरी जडान गरेका थिए। घरमा पत्नी भए नभएको, को आयो को गयो जस्ता सबै कुरा आफ्नो मोबाइलबाट हेर्थे। विजयको पछिल्लो दिनको मानसिक परिवर्तनप्रति कुनै आशंका थियो कि वा त्यस दिनको स्थिति के हो? विजय पछिल्लो समय घर सरसफाई गर्ने कामदार मात्र सीमित थिएनन्, उनकी मुनाका व्यक्तिगत ड्राइभर पनि थिए। अपराध महाशाखाबाट अनुसन्धानरत एक प्रहरीले भनेका छन्, धारिलो हतियार वा विस्फोटक पदार्थ बन्दुकको प्रयोगबाट गरिएको हत्या थियो भने एक्लो संलग्नता पत्यारिलो हुन्थ्यो, तर मुनाको हत्या सहजै पत्यारिलो छैन। जसरी दुनियाँ अझै पनि दरबार हत्याकाण्डमा बाबुआमासहित काका, फुपू र भाइ बहिनीहरूलाई दिपेन्द्रले मारेको भन्नेमा अझै विश्वस्त छैन, प्रहरीले कम्तीमा पनि मुनाको 13औं पुण्यतिथिका दिनसम्म घटनाका थप तथ्य बाहिर नल्याउने नीति बनाएको छ। यो खबर आजको जनआस्था साप्ताहिकमा छ। अर्जुन कार्कीलाई गिरफ्तार गरी अनुसन्धान गर्नुहोस्, कार्कीलाई हतकडी लगाउनुहोस् भन्दै गर्जिए आङ्काजी। नेपाल जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पाले गत सोमबार पूर्व सचिव अर्जुन कार्कीको श्रीमती हत्याको विषयमा छानबिन गर्न उनका श्रीमानलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले उच्च घरानाको घरमा हुने यस्ता आपराधिक घटना धेरै रहस्य लुकेको हुन सक्ने भन्दै कसैलाई पनि त्यसमा छुट दिन नहुने बताएका छन्। उनले अवकाश प्राप्त सचिवको घरमा 3 जना सेवक हुनु र उनको जीवनशैली हेर्दा यो विषयमा पनि छानबिन हुनुपर्ने माग गरेका छन्। उनले अर्जुनको पारिवारिक अवस्थाको बारेमा आफू जानकार भएकोले अनौठो जीवनशैली पनि शङ्काको घेरामा रहेको बताएका छन्। सरकारी सेवामा रहेका मानिसले एकजना गरिब परिवारको व्यक्तिलाई घरमा ल्याएर सेवकको रूपमा काम गराउन पनि गैरकानुनी काम भएकोले गैरकानुनी काम गर्ने व्यक्ति उम्कन नहुने तर्क छ। 7 वर्षसम्म तलब पनि नदिएर राख्नु पनि अन्याय हो। अर्जुन कार्की अहिले शोकमा छन्, तर उनीप्रति सहानुभूति रहँदा रहँदै पनि गैरकानुनी कामका लागि उन्मुक्ति दिने नहुने बताए। नेपालमा अहिले निधन भइसकेको व्यक्तिलाई दोष लगाएर वास्तविक अभियुक्त उम्कने परिपाटी भएकोले यस विषयमा पनि अनुसन्धान जान्नुपर्ने शेर्पाको भनाइ छ। उनले एउटा 6 कक्षामा पढ्दै गरेको बालकलाई श्रम शोषण गर्न ल्याएर पारिश्रमिक समेत नदिएर राख्नु कानुनी रूपमा दोषी काम भएको उनको शङ्का छ। छोरा जस्तै बच्चाको बेलादेखि पालेको व्यक्तिले पनि घृणित काम गर्न नसक्ने भन्दै उनले सीसीटीभी फुटेज सार्वजनिक गर्नुपर्ने उनको माग छ। पिर्काले हिर्काएको भने सीसीटीभी फुटेजमा देखिने, तर अर्जुन झुन्डिएको किन देखिएन? त्यसमा पनि केही षड्यन्त्र पक्कै छ, उनले तर्क राखे। उनले विजय चौधरीलाई मात्र दोष देखाएर अरूलाई पर्दा पछाडि राख्ने काम गर्नु भएन उनले बताए। प्रहरीले विजय चौधरीलाई नै दोष देखाएर अनुसन्धान गर्न हुने तर्क राखे। हामीले यो खबर आजको ताजा खबरबाट प्रकाशित गरेका हौँ। कृपया खबरहरूमा केही त्रुटि भएमा माफ गर्नुहोला। धन्यवाद। Keep on stay tuning Samalab TV.